इतिहास यसो हेर्दा कहिलेबाट सुरु भएको इतिहासमा नभए पनि यसको आफ्नो ऐतिहासिक महत्त्व छ। अहिलेसम्म हामीले बुझेअनुसार मानिसहरू जब मानव जीवनको विकास भयो, त्यति बेला विकासमा सहयोग गर्ने सबै तत्त्वलाई मान्छेहरूले देवताको रूपमा लिँदा रहेछन्। जस्तो जल बिना हामी बाँच्न सक्दैनौँ, जल देवता, सूर्यको किरण बिना बाँच्न सक्दैनौँ, सूर्य देवता। त्यस्तै गरिकन चन्द्रमालाई पनि अनि अन्य आगो बिना हामी बाँच्न सक्दैनौँ, त्यसैले अग्नि देवता भनेर मान्दै आएका रहेछन्। यस क्रममा यो नागहरूको पनि विशेष महत्त्व भएको हुँदा नागले पनि जनतालाई साथ सहयोग दिइरहेको हुँदा सम्भवतः मानिसहरूले नागलाई पनि एउटा सम्मानको रूपमा नागपञ्चमी भनेर मानेको हुन सक्छ भन्ने हामी यसो बुझ्छौँ। त्यसैले यो क्रमलाई हामी नाग पोखरी भन्ने भक्तपुरमा एउटा छ, यसको ऐतिहासिक महत्त्व छ, यसको संरक्षण हामीले गरिसकेका छौँ। यो विषयमा अझ व्यवस्थित रूपमा जनताको बिचमा लानुपर्छ भन्ने उद्देश्यले आजकै दिन यहाँ सांस्कृतिक प्रदर्शन गर्न साथीहरू लाग्नु भएको छ र सांस्कृतिक बजारमा सांस्कृतिक प्रदर्शन एक प्रकारको हाम्रो अमूर्त सम्पदा पनि हो हाम्रो संस्कृति। यो संस्कृतिलाई संरक्षण गर्नको निम्ति भक्तपुर नगरपालिकाले निरन्तर जोड दिँदै आइरहेको छ। जसरी मूर्त सम्पदाहरू हामीले संरक्षण गऱ्यौँ, अमूर्त सम्पदालाई संरक्षणको निम्ति पनि नगरपालिकाले जोड दिँदै आएको छ। यस क्रममा आज जुन खालको यहाँ प्रदर्शन भयो संस्कृतिको, त्यो संस्कृतिले पुरानो